टाइम जो हाम्रो यहाँ रिपोर्टर हुनुहुन्छ उहाँलाई पनि हामी रेशप बजार कल्याण समिति मार्फत अनि मर्चेन्ट एसोसिएसन मार्फत हामी उहाँलाई पनि धन्यवाद दिँदै र अहिले जति पनि आज विश्वमा यो कोरोना भाइरस जुन आज यो महामारी बिमार फैलिरहेको छ अनि यसले मानिसहरूलाई लापरवाही अनि यसलाई केयर नगरेको कारणले पनि हामीले न्युज मार्फत सुनिरहेका छौँ कि आज धेरैवटा देशहरूमा यसको लापरवाहीको कारणले गर्दाखेरि, सचेत नरहेको कारणले गर्दाखेरि मानिसहरूको ज्यानहरू गइरहेको छ राष्ट्रहरूमा। अनि हामीले चाहिँ जुन एउटा अभियान आजको दिन हामीले यो चलाइरहेका छौँ, यो जति पनि कोर्ट रेशप बजारभित्रको एउटा कोर्ट छ अनि यस कोर्टको परिसरभित्र हामीले यो छ्याङकोला भन्ने जग्गा छ अनि यस जग्गामा चाहिँ धेरै गन्दगीहरू छ अनि यसलाई हामीले आज बिहानदेखि यसलाई साफसफाइ गरेर अनि जुन रेशप बजार कल्याण समितिको सचिवको हैसियतमा अनि हाम्रो मर्चेन्ट एसोसिएसन मार्फत हामीले सरसल्लाह गऱ्यौँ कि हामीले यो परिसरभित्र चाहिँ जो गन्दगीहरू छ, मैला छ, यसलाई हामीले साफसफाइ गरेर अनि जुन यो महामारी बिमार छ अनि यस बिमार चाहिँ आज यो गाउँ अनि यो सानो ब्रिटिसकालीन यो बजारमा जति पनि जनसङ्ख्या छ यहाँका मानिसहरू अनि यहाँनिर विभिन्न जातिका मानिसहरू छन् अनि यहाँ हामी सबैजना मिलेर बसेका छौँ अनि सबैजना नै आजको यो जुन यसरी साफसफाइ यो अभियानमा अनि यो जुन आजको दिन देशले राष्ट्रले अनि जुन आज लकडाउन गरिरहेको छ यसलाई पनि सम्पूर्ण हाम्रो व्यापारी महाजनहरूले, व्यापारीका सम्पूर्ण व्यक्तिहरूले यसलाई पालन गरिरहेको छ र आजको दिन यो एउटा अवसर बनाएर हामीले यहाँनिर यसलाई सुरु गरेका छौँ अनि यो सफल हुनेछ। अनि यसमा हामीले ब्लिचिङहरू लगाएका छौँ नालाहरू झोडाहरूमा अनि हामीले जति पनि फिनेलहरू लगाएका छौँ र अब यो हाम्रो जति पनि यो एउटा कोर्टको परिसरदेखि ल्याएर पर हामी कटवाल गोलाइसम्म हामी जानेछौँ अनि त्यहाँ अगाडिपट्टि हाम्रो जति पनि इलेक्ट्रिसिटी बोर्ड अफिस छ अनि ब्याङ्क परिसरहरू छ अनि हाम्रो डाकघरहरू छ, पोस्ट अफिसहरू छ अनि यो सबै अनि ग्राम पञ्चायत इलाका के अरे अफिसहरू छ अनि यो सबै जग्गाहरूलाई हामी आजको दिनै साफसफाइ गरेर हामी कभर गर्नेछौँ। धन्यवाद।
हाम्रो राज्यका मुख्यमन्त्री ममता ब्यानर्जी साथै जिटिएका हाम्रो जिटिए पक्षबाट पनि आज हिजो बेलुका 23 मार्चदेखि लकडाउन गरेको छ 27 मार्चसम्म है। र तपाईँहरूले व्यापारीहरूले, मङ्पुको व्यापारीहरूले कस्तो प्रकारले इनिसिएटिभ लिनुभएको छ यसबारे अलिकति बताइदिनुहुन्छ कि?
यो जुन प्रकारको बिमारी फैलिरहेछ, अझै जुन बढ्दैछ, यसको लागि हामीले स्टेप लिएको छु। जो लकडाउन 23 तारिकदेखि 27 तारिकसम्म मङपु बजार हामीले बन्द गर्ने गरेको छौँ। दोकानहरू सबै बन्द छ, तर कस्टमरहरूलाई चाहेको सौदाहरू चाहिँ उनीहरूले पाउँछ। त्यसको लागि चाहिँ उनीहरू चिन्तित हुनु पर्दैन, घबराउनु पर्दैन, यताउता भाग्नु पर्दैन। उनीहरूको लागि हामीले प्रशस्त मात्रामा सौदाहरू यहाँ ल्याइरहेको छु। आफ्नो कस्टमरले आफ्नो दोकान महाजनहरूलाई फोन गरेर कि कस्तो प्रकारको व्यवस्था हुन्छ त्यस्तो हिसाबले सौदा उनीहरूले पाउँछ। दोकान बन्द गर्नुको मतलब यो छ कि दोकान खोल्यो भने चाहिँ सबै एक जग्गा जम्मा हुन्छ। अन्त हामीले चाहिँ यो चाहेको कि जम्मा चाहिँ नहोस्, किन होल इन्डियामा यो चलिरहेछ कि एक जग्गा 4जना 5जना 6जना मिलेर चाहिँ एक जग्गा नबसोस्। अन्त आज यो उपदेश म यहाँ मङ्पुवासीलाई पनि दिन चाहन्छु कि एक जग्गा बसेर चाहिँ कोही पनि नबसोस्, कोही प्रोग्रामहरू कोही नाचगानहरूको प्रोग्राम चाहिँ नगरोस्, आफ्नो घरमा बसोस्, सेफ्टी बसोस्, आफूले पनि सेफ्टी अरूलाई पनि सेफ्टी राख्नुहोस्। सौदाको लागि चाहिँ दोकान खुल्लै छ, आउनुहोस्, फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस्, तपाईँको सौदा तपाईँको घरमा पुग्छ।
हजुर, हवस् त है, तपाईँलाई धन्यवाद दिँदै हाम्रो च्यानलबाट पनि तपाईँलाई धन्यवाद दिँदै र जो व्यापारी सङ्गठन छ है, यस सङ्गठनबाट आज कतिवटा मास्क वितरण, कतिवटा ल्याउनु भएको छ, कति वितरण गर्नु?
आज हामी व्यापारी सङ्गठनकोबाट 1000वटा मास्क चाहिँ हामीले पायौँ, त्यो हामीले आज वितरण गर्दैछौँ। जसकोमा छैन या फिर बाटोमा गएर हामी यस्तो प्रकारले सबैलाई लगाइदिँदैछौँ। हामीले सेनिटाइजेसन पनि ल्याउने विचार गरेका थियौँ, तर युपीबाट ट्रान्सपोर्टेसन नहुने कारणले त्यसलाई क्यान्सल गर्नु पर्यो। हामीले मास्क चाहिँ हामीले हिजो ल्यायो र आज डिस्ट्रिब्युट गर्दैछौँ यसलाई यहाँ।
हजुर, र एउटा हल्ला छ नि अब के अरे व्यापारीले सौदाको दामहरू बढाइरहेको छ भन्ने जुन एउटा जनगुनासो छ है, यसबारे तपाईँहरू एउटा व्यापारी सङ्गठनको सभापति भएको हैसियतले के भन्न चाहनुहुन्छ?
यो जुन यस एउटा अफवाह जस्तै हो, दाम कुनै पनि दोकानमा कसैले पनि बढाएको छैन, यो उताबाटै बढेर आउँदछ, सिलगढीबाटै दाम अब महँगो भएर आउँदछ भने त अब त्यसको त उपाय छैन। त्यसमा चाहिँ मैले चाहिँ प्रेसिडेन्ट सिप भएर चाहिँ मैले सबै दोकानेलाई इन्स्ट्रक्सन दिएको छु कि जति खर्च लाग्छ के लाग्छ त्यसमा मिनिमम मार्जिन जोडेर चाहिँ अहिलेको यो स्थितिमा चाहिँ हामीले त्यस्तो पाराले दिनुपर्छ। कसले पनि दाम बढाएर नबेचोस् सौदा, कसैको गुनासो नल्याओस्, कसले आएर हामीले कम्प्लेन नगरोस् कि हामीले यो दोकानेले फलानाले दाम बेसी लिएको छ हाम्रोबाट भनेर चाहिँ त्यस्तो चाहिँ नसुन्नु पाओस्।
हुन्छ, हवस् त, धन्यवाद हाम्रो च्यानल मार्फत तपाईँहरूलाई।